अहिले नयाँ बनेको सरकार, बन्न आँटेको सरकार भनौँ, अहिलेको आम निर्वाचन पश्चात बन्न आँटेको सरकार जो एकल बहुमत पनि अत्यधिक बहुमत देखिएको सरकार जो बन्दैछ, त्यो सरकारको मा जित्ने पार्टीले आफ्नो बाचापत्र भन्नुहोस्, घोषणापत्र भन्नुहोस्, प्रतिबद्धता जहाँ बाहिर सार्वजनिक गरेको छ। त्यो सँगसँगै अब त्यो सरकारको नेतृत्व र सरकार बनिसकेपछि विशेष गरेर शिक्षा स्वास्थ्य जस्तो आधारभूत कुराहरूमा पनि सरकारको विशेष ध्यान जानु पर्यो। विगतमा पनि पुग्न नसकेका कुराहरू, विगतमा ध्यान नदिएका कुराहरूलाई यो सरकारले विशेष गरेर फन्डामेन्टल रूपमा शिक्षा आधारभूत रूपमा सबै नागरिकले, सबै जनजाति जहाँ जुनै कुना कन्दरामा बस्नुभएको नेपालीका छोराछोरीले प्राप्त गर्न पाउनुपर्ने अहिलेको युग सुहाउँदो प्रतिस्पर्धात्मक शिक्षा, त्यो शिक्षा यो सरकारले प्रदान गर्ने सुनिश्चितता गरोस् र गर्न सक्छ, गर्नुपर्छ होइन भन्ने चाहिँ अब हामी एउटा अभिभावकीय कोणबाट त्यो भन्छौँ। नेपालका गाउँका स्कुलहरू, सहरका स्कुलहरू, सहरमै भएका सार्वजनिक स्कुल र निजी स्कुलको जुन खाडल छ त्यो विभेदको पनि अन्त गर्ने, खाडललाई पुर्ने, अर्थात् सबै नेपालीका छोराछोरीले समान रूपमा शिक्षा, प्रतिस्पर्धात्मक शिक्षा प्राप्त गर्न पाउने अवसरको सुनिश्चितता अब बन्ने सरकारले गर्नुपर्छ, गर्ला भन्ने विश्वास गरौँ। सँगसँगै अब यस पछाडि यो अरू हाई स्कुल गरिसकेपछि विद्यार्थीहरू बढी बाहिर जान लालायित हुने कुराहरू, शिक्षामा भएका बढी अति राजनीतिकरणको अन्त्यका कुराहरू र विद्यार्थीलाई यहाँ कसरी टिकाउने, टिकेका विद्यार्थीहरूलाई पनि श्रम रोजगारसँग कसरी जोड्ने, स्वावलम्ब बनेर जस्तो 12 कक्षा पढिसकेको विद्यार्थीहरू बजारमा जानुभयो भने सिपसहितको शिक्षा र आफैले स्वरोजगार जन्मिने अथवा समाजलाई काम लाग्ने शिक्षा त्यो अहिले नभइरहेको अवस्था छ, त्यो कसरी दिने भन्ने कुरामा पनि सरकारले चिन्तन गर्ने र त्यस्तै किसिमको नीति र कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। विदेशमा जाने विद्यार्थीहरूलाई यहाँ रोक्ने भनेको जबरजस्ती होइन, आकर्षणका साथ यहीँ पढ्नु सक्छु, यहाँ पढ्दा राम्रो हुन्छ भन्ने प्रकारको मनोवैज्ञानिक ढाँचाबाट बनाउने नीतिहरू पनि बनाउने। त्यति मात्र होइन, यो यति राम्रो हाम्रो डाइभर्सिटी भएको देश छ, यो देशमा राम्रो संस्थाहरू, युनिभर्सिटीहरू अहिले भएका धेरै युनिभर्सिटीहरू छन्, त्यो बाहेक युनिभर्सिटी कलेजहरू राम्रो बनायो भने हाम्रा छिमेकी राष्ट्रका विद्यार्थीहरू मात्र हामीले राम्रो विषयहरूमा यहाँ पढ्न ल्याउन सक्यौँ भने पनि हाम्रो आर्थिक अवस्था पनि राम्रो हुन्छ। हाम्रा इन्स्टिट्युसन, हाम्रा विद्यार्थी बाहिर जानुहुन्छ भने बाहिरका विद्यार्थी यहाँ आउनु पनि त हुन्छ नि। अहिले नगन्य मात्रामा केही विद्यार्थीहरू, चाहे भारतीय, चाहे बङ्गाली, चाहे पाकिस्तानी यहाँ पढ्न आएका छन्, त्यसले पुगेन, त्यसलाई ठुलो सङ्ख्यामा युनिभर्सिटी लेभलमा विद्यार्थीहरू यहाँ आउने वातावरण बनाउन सकियो भने त्यसले हाम्रो, मैले फेरि पनि दोहोऱ्याउँछु, हाम्रो आर्थिक अवस्था, मुलुकको आर्थिक अवस्थालाई धेरै ठुलो टिकाउ गर्ने काम गर्छ। त्यसतर्फ पनि अब बन्ने सरकारले ध्यान दिनेछ होला भन्ने मलाई लाग्छ। त्यो त समयले बताउँछ, दिनु पनि पर्छ, दिन्छ होला भन्ने लाग्छ। त्यस्तो भयो भने समग्रतामा शिक्षाको टोटल सुधार र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू बजारसँग, श्रमसँग, समाजसँग जोड्ने, टुटाउने काम होइन कि जोड्ने काममा चाहिँ त्यस्तो शिक्षा काम लाग्छ, लाग्नुपर्छ र त्यस्तो प्रकारका शिक्षालाई हामीले प्रत्याभूत गर्ने प्रकारका शिक्षाहरू चाहिँ हामीले तर्जुमा गर्नुपर्छ। त्यो नयाँ बन्ने सरकारले गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
अघिल्ला सरकारको पालामा जुन कामहरू भएका थिएनन्, अब यो सरकारले शिक्षा क्षेत्रमा खास गरी समाधानको तरिकाबाट अगाडि बढाउन सक्ला, विश्वस्त हुनुहुन्छ तपाईँ?
सक्नुपर्छ, हामी आशावादी हुनुपर्छ, हामी खालि निराशाको मात्र कुरा गरेर हुन्न होइन। जस्तो अहिले नै हामीले, समाजले यो हुँदैन भनेर आशंका व्यक्त गऱ्यौँ भने हुँदैन हुँदैन मात्र जान्छ। हुन्छ, किनभने हुनुपर्छ, हुन्छ र हुनुपर्छ भन्ने, किनभने यो 84को चुनाव 82मा आएको छ, 82मा आएको चुनावले एउटा लहरै ल्याएर एक प्रकारको एउटा दलले चाहिँ अत्यधिक बहुमत झन्डै झन्डै दुई तिहाईकै सँगै पुगेको छ। त्यस्तो सरकारले पनि गरेन भने हामी कसबाट आश गर्ने भनेर एउटा नागरिकको हिसाबले पनि दलका चिन्तन र राजनीति छोडिदिउँ, एउटा नागरिकले पनि अपेक्षा गरेर जुन एउटा एक प्रकारको अहिले माहौल, राजनीतिक माहौल परिवर्तन भएर चाहिँ एउटा सरकार बन्ने परिस्थिति आयो, त्यो सरकारले गर्छ भन्ने विश्वास गरौँ, गर्नै पर्छ। यसरी पनि गरेन भने यो सतीले श्राप गरेको देश भनेर हामीले कुनै दिन फेरि हामीले भन्नुपर्ने हुन्छ।
विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरिसकेपछि वैदेशिक रोजगारीमा जानुपर्ने जुन बाध्यात्मक अवस्था छ, त्यो रोकिन्छ कि रोकिँदैन त?
मैले अघि भने नि त, त्यो रोक्नुलाई त श्रम र सिपसँग जोड्नु पर्यो नि त। विद्यार्थीहरू किन बाहिर जान्छन् भन्दा उनीहरू यहाँ पढेपछि बजारमा उनीहरूलाई उहाँहरूलाई काम पनि छैन, उहाँहरूले सिकेको पढेको कामबाट सिप पनि छैन भन्ने भाष्य निर्माण हो। उदाहरणको लागि नेपालमा योजना आयोगले अहिले के भन्छ भने करिब करिब एक वर्षमा 1 लाख मान्छेलाई मात्र रोजगारी काम छ, होइन? जब चाहिँ प्रत्येक वर्ष 5 लाख युवाहरू श्रम बजारमा आउँछन् भनेपछि 4 लाख मान्छेलाई त कामै छैन। अब एक त 4 लाख मान्छेलाई काम छैन, पुगेको छैन, काम सिर्जना गर्नु पर्यो, नयाँ सरकारले सिर्जना गर्नु पर्यो, उद्योग धन्दाहरू बनाउनु पर्यो, कृषिमा जोड गर्नु पर्यो, अरू कुरामा जोड गर्नु पर्यो, यसरी जानु पर्यो। अनि सँगसँगै जो बजारमा आइसक्नु भएको भनेको पास आउट गरेको, मैले अहिले 12 कक्षासम्मको मात्र कुरा गरेँ, युनिभर्सिटी बाहेकको पनि त्यो 12 कक्षासम्म पढिसक्नु भएकोसँग हामीले शिक्षामा त्यो राम्रो सिप जोड्न सकेनौँ। त्यो सिप जोड्यो भने त बजारमा चाहिने सिपसँग उ गर्छ। उदाहरणको लागि अहिले हामीले काठमाडौँ उपत्यका मात्र हेऱ्यौँ र अन्यत्र पनि हेऱ्यौँ भने केस काट्ने दाजुभाइहरू, अब हामीले मधेसका बाहेक, मधेसका दाजुभाइले काट्नु भने मधेसका दाजुभाइ पनि हुनुहुन्छ, मधेस बाहेक भारतबाट आउनुभएको पनि असङ्ख्य हजारौँ हजार मान्छेहरूले यहाँ कपाल केस काट्नुहुन्छ। अब हाम्रो मान्छेहरूले केस काट्न छोड्नु हो, हाम्रा युवाहरूले अथवा त्यो सिपमा जानु सक्नु भएन, त्यो जानु पर्यो। यही कुरा उदाहरणको लागि मैले तपाईँलाई भनौँ भने ब्युटी पार्लर, सौन्दर्यका लागि महिलाहरूले गर्ने ब्युटी पार्लरमा मान्छे आकर्षण हुने, पुरुषहरूको केस काट्ने श्रृङ्गार गृहमा आकर्षण नहुने त्यो पेसाप्रति किन भनेपछि त्यो आकर्षण दिने काम हामीले गर्न सक्यौँ भने अनि त्यो बाहिरबाट आउने रोजगारीको मान्छेहरूको विस्थापित हुने, हाम्रो मान्छेले अहिले त यही मात्र काम हामीले गराउन सक्यौँ भने लाखौँ मान्छेले रोजगारी पाउँछ। हेर्नुहोस्, अब यस्तै कुरा अन्यत्र सोध्दै जानुहोस्, प्लम्बिङमा होला, इलेक्ट्रिकलमा होला, अरू सेनिटेसनमा होला, होटल म्यानेजमेन्टमा होला, यी थुप्रै कुरामा पनि जाने सँगसँगै उद्योग धन्दाहरू हुनु पर्यो। हामीसँग पहिला धेरै पहिला पहिला पनि थुप्रै उद्योगहरू थियो, 35औँ 40औँ उद्योगहरू बन्द भए, ट्रली बस बन्द भयो, रोपवे सेवा बन्द भयो, बिजन चिनी कारखाना बन्द भयो, हिमाल सिमेन्ट बन्द भयो, अर्को कुन चाहिँ सिमेन्ट बन्द, यसरी थुप्रै चिज बन्द भयो नि। हेटौँडा कपडा उद्योग बन्द भए, बाँसबारी छाला जुत्तो उद्योग बन्द भए। यस्ता उद्योगहरू भए भने मानिलिनुहोस् यस्ता दर्जनौँ दर्जनौँ अरू थुप्रै उद्योगहरू भयो भने त हजारौँ हजार मान्छेले त्यहाँ फेरि रोजगारी पाउनुहुन्छ नि त। यसरी पनि सोध्नु पर्यो। यो सोध्ने काम चाहिँ मलाई लाग्छ राज्य भनेको को त भन्दा सरकार, सरकार भनेको को भन्दा अहिले अपेक्षा गरेको जनअपेक्षा अनुसारको सायद बन्न आँटेको सरकारले गर्छ भनेर आशावादी हुने र शुभकामना भन्ने मात्र काम हामी गर्न सक्छौँ।